धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ एउटा नयाँ भिडियोमा स्वागत छ, जुन चाहिँ क्लास 10 क्लास वा एसईई इक्जाम दिने विद्यार्थीहरूको लागि एकदमै लाभदायक हुने हो। अनि यो भिडियो लिएर आएको छु, त्यसकारणले यो प्रश्नलाई सुरु गरौँ। यो 2081 सालको एसईई मोडल क्वेसन रहेको छ। टपिक छ पिरामिड। यो बुकबाट पनि मिल्छ र यसलाई कसरी सोल्भ गर्ने त्यो चाहिँ आज सानो तरिकाबाट पुरै मार्क लिने खालको यहाँनिर सोल्भ गर्छु, त्यो एकचोटि हेर्नुहोला। प्रश्न के छ यहाँनिर हेर्नुहोला। आसारामको जग्गामा नेपाल टेलिकमले एउटा वर्गाकार पिरामिडको रूपमा चाहिँ त्यो टावर निर्माण गरिएको छ। चित्रमा हेरौँ, म अलिकति बताउँछु। वर्गाकार अनि यो सबै भुजा बराबर भयो अनि त्यस कारणले वर्गाकार बन्छ र चारै चाहिँ किनाराबाट चाहिँ त्यो माथि पिरामिडको सरह यस्तो चाहिँ एउटा टावर बनाएको छ। अनि त्यो टावर निर्माण गरेको छ जसको छड्के उचाइ दिएको छ। छड्के उचाइ भनेको हामीले पहिला भिडियोमा चर्चा गरेको छु कि यल बराबर 50 फिट यहाँनिर दिएको छ र ठाडो उचाइ भनेको वास्तविक एच यहाँसम्म, यो एच चाहिँ 40 फिट दिएको छ। अनि यहाँदेखि यहाँसम्मको दूरी यानि कि ए को दोबर कति हो त्यो चाहिँ हामीले थाहा हुनु पर्यो। अनि उक्त टावरले कति जग्गाको क्षेत्रफल ओगटेको छ। अब यो के निकाल्ने त, जबकि पिरामिड वर्गाकार पिरामिडको तीनवटा सूत्र मात्र भनेको छु। एउटा समकोण त्रिभुजको आधारमा एलबिएच निकाल्नु पर्यो, यल एच वा ए त्यो भनेको छु। अर्को त वक्र सतहको क्षेत्रफल, वर्गाकार पिरामिडको वक्र सतहको क्षेत्रफल, अनि एउटा वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल र एउटा वर्गाकार पिरामिडको आयतन। तर यसमा त न आयतन सोधेको छ, न वक्र सतहको क्षेत्रफल सोधेको छ, न पुरा सतहको क्षेत्रफल सोधेको छ। तब यसलाई सर के गर्ने? यसमा हाम्रो के छ कि उक्त टावरले कति जग्गा ओगटेको छ। अब जग्गा भनेको तलको भाग चाहिँ कति ओगटेको छ त्यो देखाउनु पर्यो। अनि कि यहाँनिर जुन हामीले बनायौँ नि यसरी, यहाँनिर ए बी सी र डी, म यहाँ के भन्न चाहन्छु, जुन यो ए बी सी डी जुन हो यसको क्षेत्रफल भनिरहेछ के कति ओगटेको छ। अब यो के भयो? सतहको क्षेत्रफल, सतहको क्षेत्रफल। यो भनेको के? वक्र आधारको एरिया, आधारको क्षेत्रफल हो। त्यो आधारको क्षेत्रफल वर्गाकार हो त के हुन्छ? ए स्क्वायर। यो निकाल्नु पर्ने छ। अब हामीलाई बनाउने कसरी त? यसको लागि मैले यो रफ चाहिँ यसलाई मेटाएँ, चित्र रहन दिन्छु र यसलाई मेटाइसकेपछि हामीले यहाँनिर बनाउने कसरी यो क्वेसनको चाहिँ हामीले एन्सरमा यसरी लेख्नु होला। अब छड्के उचाइ होइन, अब छड्के उचाइ L equal to 50 feet अनि ठाडो उचाइ H equal to 40 feet। अब हामीलाई चाहिनु पर्यो भनेको ए स्क्वायर त जबसम्म ए पत्ता लाग्दैन तबसम्म के गर्ने त, जब एच दिएको छ, एल दिएको छ, त अब हामीलाई ए इक्वल टु हुन्छ 2 इन्टु रुट एन्डर गरौँ, एल भनेको 50 को स्क्वायर माइनस 40 को स्क्वायर। योलाई गर्दाखेरि के आउँछ? 50 को स्क्वायर 2500, 1600 यति आयो। घटाउँदाखेरि कति आयो? 900। बाहिर निकाल्दाखेरि के आउँछ? 30 गुणे 2 अनि 60 फिट भयो। ए बराबर कति आयो? 60 आयो। अनि अब उक्त जग्गाको क को भयो यहाँनिर एन्सरमा लेख्ने कि यो चाहिँ हाम्रो क को एन्सर भइहाल्यो हो। अनि उक्त टावरको जग्गा हैन, टावरले ओगटेको क्षेत्रफल भनेको ए स्क्वायर, ए भनेको 60 को स्क्वायर भनेको 3600 फिट स्क्वायर चाहिँ यसको एन्सर हुन्छ। यतिसम्म गर्नु पर्यो। दोस्रो छ, प्रति वर्ष 1 स्क्वायर फिटको भाडा दर 50 थियो भने 20 वर्षमा कति हुन्छ? त पहिला त खको लागि प्रति वर्ष 50 गुणे 3600, 3600 भनेको तिनवटा शून्य, अनि त्यसपछि चाहिँ 5 6 पञ्च 30, 3 लायो, 5 2 15, 3 18, यति रुपैयाँ चाहियो। अनि 20 वर्षको, 20 वर्षमा 18मा तिनवटा शून्य, चारवटा शून्य भइहाल्छ, इन्टु 20। अब 18 दुना 36मा 1 2 3 4 एउटा 5, 1 2 3 4 5, यति रकम चाहिँ चाहियो। अनि यसरी तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ। भिडियो लामो हुन्छ, त्यस कारणले भिडियोलाई छोड्दै बिदा लिन्छु। हस्त।